गौरीगञ्ज साहित्य चौतारीद्वारा आयोजित आजको कविता वाचन कार्यक्रममा विशेष रुचि राखेर र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
आज मिति 2082 साल असार 29 गते आइतबारका दिन, तदनुसार इस्वी सम्वत 2025 जुन 13 तारिक तृतीया तिथिको दिन गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 खजुरगाछी बजारमा रहेको त्रिभुवन आदर्श पुस्तकालयको भवनमा हुन लागिरहेको 212औँ भानु जयन्तीका दिन म कार्यक्रम सञ्चालिका इन्दिरा कार्कीको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। कुनै पनि कार्यक्रमलाई मूर्त रूप दिन सभापतिको आवश्यक पर्ने हुँदा आजको यस कार्यक्रमका संयोजक तथा गौरीगञ्ज साहित्य चौतारीका सदस्य उद्धव प्रकाश गौतमज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथि, सभापति लगायतका सम्पूर्ण महानुभावहरूलाई माल्य अर्पण कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूलाई।
नेपाली साहित्य आदिकवि भानुभक्त आचार्यको संक्षिप्त जीवनी यस प्रकार रहेको छ। इतिहासले विशेष मानिसलाई विशेष समयमा धरतीमा अवतरण गराउँछ। ती विशेष मानिस जन्मनको सार्थकता उनको कर्मले पुष्टि गर्छ र नै इतिहासमा सुवर्ण अक्षरले उनको नाम लेखिने गर्छ। नेपाली साहित्य आकाशमा उज्ज्वल नक्षत्र भानुभक्त आचार्यको एउटा त्यही इतिहासले जन्माएको विशेष पात्र हुन्। तनहुँ जिल्लाको साबिक चुदी रम्घा हाल भानु नगरपालिकामा पाल्पाको गभर्नरको रूपमा जनरल अमरसिंह थापाको गभर्नरको रूपमा कार्यरत पिता धनञ्जय आचार्य र माता धर्मवती देवी आचार्यको ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 1871 असार 29 गते जन्मनुभएको आचार्यको नेपाली साहित्यको आदिकवि उपाधिबाट विभूषित हुनुहुन्छ। राम भक्ति धारालाई आत्मसात गरेर कविता काव्य सृजना गर्न रुचाउने आचार्यको प्राथमिककालीन नेपाली साहित्यको केन्द्रीय प्रतिभा हुन्। नेपाली भाषामा पहिलो पटक अनूदित महाकाव्य अध्यात्म रामायण नेपाली मौलिकता प्रयोग गरेर नेपाली भाषातर्फ साहित्य लेखन वाचनको अभियान चलाउने उनी नेपाली भाषा एकीकरण कुशल अभिनेता हुन्। रामायण प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा जस्ता बहुचर्चित काव्य कृतिका सर्जक भानु वास्तवै नेपाली आकाशमा कहिले नअस्ताउने भानु बन्न पुगेका छन्। तत्कालीन बौद्धिक जगतमा संस्कृत भाषालाई कुलीन भाषा र नेपाली भाषालाई तुच्छ भाषा मानिन्थ्यो। यस्तो परिवेशमा नेपाली भाषाप्रतिको मोह र नेपाली भाषामा महाकाव्य रचना गरेर पठित अपठित सबैको मुखमा रामायणको श्लोक गुन्जाएर नेपाली भाषिक एकीकरणमा उनले पुर्याएको योगदानको कदर गर्दै युवा कवि मोतीराम भट्टले पहिलो पटक आदिकविको उपाधि भानुभक्तलाई दिएका थिए। उनमा रहेको नेपाली भाषाप्रतिको मोहलाई एउटा समारोहमा उनले आफ्नो परिचय यसरी दिएका थिए। पहाडको अधिवेश देश तनहुँमा श्रीकृष्ण ब्रह्माण्ड थिया, खुब उच्च कुल आर्यवंशी हुन् गई सत्कर्म मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षालाई मलाई दिया, यिनको नातिमा भानुभक्त भनी हुँ यो जानी चिनी लिहा।
र मेरो कविता यस प्रकार रहेको छ। सबैले धैर्यता साथ सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सपनाको पुकार। केही वर्षदेखि अस्पतालको कोमाभित्र प्रेमको खेती गर्दै, कसैलाई कोरे जस्तो गर्दै, कसैलाई कोरे जस्तो गर्दै, म एक सपना हुँ, म एक सपना हुँ। कोही आउँछ र कोमाबाट निकाल्छ भन्दै, कोही आउँछ र मलाई प्राण दिन्छ भन्दै, खै कसको पर्खाइमा बसेको, खै कसको पर्खाइमा बसेको, म एक सपना हुँ, हो, म एक सपना हुँ। मलाई थाहा छैन, मलाई थाहा छैन, जिउँदैछु कि, जिउँदैछु कि म मरिसकेँ, मलाई थाहा छैन, म मरिसकेँ कि जिउँदैछु। जीवन छ भनौँ भने, हिँड्न सक्दिनँ। जीवन छ भनौँ भने म हिँड्न सक्दिनँ, म उठ्न सक्दिनँ। मरिसकौ भने भनौँ भने, मरिसके भनौँ भने किन मलाई जलाइन्न? मरिसके भनौँ भने किन मलाई जलाइन्न? किन मलामी बोलाइन्न? अर्थीमा हालेर किन आर्य घाट पुर्याइन्न? म आफैमा दिग्भ्रमित छु। हो, म आफैमा दिग्भ्रमित छु। मलाई मृत घोषणा गरिसकेपछि, मलाई मृत घोषणा गरिसकेपछि रुने कोही छैनन् भनेर, रुने कोही छैनन् भनेर डाक्टरले मृत्यु प्रमाणपत्र नदिएको नि हुन सक्छ। मृत घोषणा गरेपछि रुने कोही छैनन् भनेर डाक्टरले मृत्यु प्रमाणपत्र नदिएको नि हुन सक्छ। मेरो लास गनाउँछ भनेर, मेरो लास गनाउँछ भनेर डाक्टरले फर्मालिन चढाएको पनि हुन सक्छ। उफ, म मर्दा, म मर्दा किन रुन आउँदैनन्? म जिउँदो छु, कोही बोल्न आउँदैनन्। मलाई माया गर्छु भन्ने, मलाई माया गर्छु भन्ने मेरी श्रीमती खोइ कता व्यस्त छिन्। मलाई बुढेसकालमा पाल्छु भन्ने छोराहरू, मलाई बुढेसकालमा पाल्छु भन्ने छोराहरू कता के को अलमल्लमा छन्, कता के को अलमल्लमा छन्। कोही बाँच्नु र मर्नुमा केही फरक पर्दैन भने हो, त्यो म नै हो। कोही हुनु र नहुनुमा केही फरक पर्दैन भने हो, त्यो म नै हो। ओ मलाई माया गर्छु भन्नेहरू, ओ मलाई माया गर्छु भन्नेहरू, आकाशको तारा झार्छु भन्नेहरू, मलाई बचाउनुभन्दा मार्नुमा फाइदा देख्छौ भने मलाई मार। मलाई बचाउनुभन्दा मार्नुमा फाइदा देख्छौ भने मलाई मार, मलाई गाड, मलाई कुरेको डिल छेउ एउटा पिपलको बोट रोप, तिमीले शीतल पाउनेछौ। मलाई कुरेको डिल छेउ पिपलको बोट रोप, तिमीले शीतल पाउनेछौ। मलाई मार्नुभन्दा बचाउनुमा फाइदा देख्छौ भने मलाई प्राण देऊ। मलाई मार्नुभन्दा बचाउनुमा फाइदा देख्छौ भने मलाई प्राण देऊ, तिमीले आशीर्वाद पाउनेछौ। तिम्रो एक थोपो रगत, तिम्रो एक थोपो रगत मलाई मृत्यु सञ्जीवनी हुन्छ भने म तिमीलाई आशीर्वाद दिनेछु। न मर्नु न बाँच्नु, न मर्नु न बाँच्नुको दुसाधमा रहेको म एक सपना हुँ। हो, म एक सपना हुँ। म त्रिभुवन आदर्श पुस्तकालय हो। म त्रिभुवन आदर्श पुस्तकालय हो। धन्यवाद।
ग्रहणतिर जोडिन चाहे। गौरीगञ्ज
एउटा आज महत्त्वपूर्ण हामीले अवसर पायौँ यो ऐतिहासिक धरोहर पुस्तकालयमा बसेर। म पनि यो पुस्तकालयको नेतृत्वदायी भूमिकामा रहेर मैले यो पुस्तकालयलाई हामीले सञ्चालन गरेका थियौँ। त्यतिखेर हामीले राम्रोसँग, धेरै राम्रोसँग पुस्तकालय सञ्चालन गरेका थियौँ। यहाँका पुस्तकहरू व्यवस्थित थिए। बिचमा परिस्थितिजन्य हामीले गौरीगञ्ज छोडेर जानुपर्ने स्थिति आयो। त्यसपछि यस पुस्तकालयलाई अघि एउटा राम्रो कविता अभिषेक राजवंशी भाइले एकदमै राम्रोसँग व्यक्त गर्नुभयो। म पनि के हो, के हो, के हो, के हो, के हो भन्दै भन्दै सुन्दै जाँदा अन्तिममा गएर त्यो त्रिभुवन आदर्श पुस्तकालयमा जोडिदिनु भएकोमा एकदम खुसी लाग्यो। उहाँले व्यक्त गरेको कवितासँग ठ्याक्कै मिल्दो तरिकाको यो पुस्तकालय जीवित अवस्थामा नमरेको तर जीवितै रहेको, तर कुनै अरू अर्थ नरहेको त्यस्तो अवस्थामा रहिगएको अवस्थामा आज यो साहित्य चौतारीले मैले त विशेष एकदम आग्रह गरिरहेको थिएँ उहाँहरूलाई, यो पुस्तकालय साहित्यसँग जोडिएको संस्था भएकोले गर्दाखेरि, बौद्धिक संस्था भएकोले गर्दाखेरि तपाईँहरूले अब सम्पूर्ण कार्यक्रम यहीँ गर्नुपर्छ, नेतृत्व पनि यहीँ लिनुपर्छ। आज एउटा महत्त्वपूर्ण मौका पनि हामीले पायौँ। यहाँ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। सम्पत्ति यति धेरै छ, यो स्रोत यति धेरै छ यो संस्था, तर मृत रहेर यस्तो जीर्ण अवस्थामा रहेको छ। हामी आफैलाई हामी व्यक्त गर्न पनि, हामी नेतृत्व पनि गर्न नसक्ने होइन, हामीले आफैले पनि। त्यसकारण यसलाई चाहिँ पुनर्जीवन दिनलाई अब यो साहित्य चौतारी मार्फत यसलाई कुनै राजनीति अखडा नबनाइकन यसलाई त्यो सदस्यताबाट एकदम मेम्बर बनाएर एकदम भोटिङ गरेर यसलाई जीवित बनाएर राख्नुभन्दा यो एउटा साहित्यिक प्लेटफर्म मार्फत चाहिँ यसलाई जीवित बनाएर राम्रोसँग नेतृत्व गरी यो पुस्तकालयलाई पनि पुनर्जीवन दिन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिँदै।
आज 212औं भानु जयन्ती। यो आजको कार्यक्रम गर्नुभन्दा अगाडि मैले पनि सौभाग्य पाएको थिएँ कि साहित्य चौतारीसँग हामी सम्भावित गौरीगञ्ज जेसिस मिलेर यहाँ सफा गरौँ न भनेर छिर्न। बिहा गरेर आएको 7 वर्ष भयो गौरीगञ्ज, आजसम्म त्रिभुवन आदर्श पुस्तकालय देखेको रहेनछ मैले। मेरो विडम्बना भनौँ या मेरो कमजोरी भनौँ, कहिले आउने मौकै जुरेन, कहिले त्यस्तो अवसरै जुरेन, छ भन्ने पनि थाहा थिएन। बिहान आउँदै थिएँ हाम्रो कार्यक्रमको लागि, आएर जो मसँग साथी आउनुभएको थियो उहाँलाई पनि थाहा थिएन कि कहाँ छ पुस्तकालय भनेर। त्यसपछि स्कुटर रोकेँ त्यहाँनिर र सोधेँ यहाँको दाजुलाई, कहाँ हो त्रिभुवन आदर्श पुस्तकालय भनेको, यही हो भन्नुभयो। अनि त्यसपछि निहालेर हेर्दाखेरि ग्रिलमा चाहिँ नाम रहेछ त्रिभुवन आदर्श पुस्तकालय। भनेपछि हामी गौरीगञ्ज बसेर 7 वर्ष यहीँ सब्जी लिन आउँदाखेरि म त अज्ञात रहेछु भने म जस्तो कति धेरै अज्ञात हुनुहुन्छ होला यो पुस्तकालयको बारेमा। त्यही भएर एक्लैले केही पनि सम्भव छैन, सबैजना मिलेर अगाडि बढौँ। हामीले हात बढाउँदा अर्कोले हात दिनु होला होइन, कसैले हात बढाउने हामी गौरीगञ्ज सम्भावित गौरीगञ्ज जेसिस धेरैजना छौँ, हामी तयार छौँ हात दिनको लागि। हामीले गर्ने साथ सहयोग भौतिक रूपमा हुन्छ कि आफू इन्भल्भ भएर हुन्छ कि हामी सदैव तयार छौँ। त्यो साथ सहयोग हाम्रो रहि नै रहनेछ। हिजोको दिनमा यो हामी छिरेर हप्ता 10 दिन अगाडि गर्दाको र आज गर्दाखेरिको छुट्टै छ क्या। आज जसरी गमलामा फुल रोप्यो नि, सुरुमा गमला रोप्दाखेरि खाली गमला थियो, फुल रोपेपछि त्यसले अर्कै अर्थ दियो नि। हामी 10 दिन अगाडि आउँदाखेरि यो पुस्तकालयको अवस्था त्यस्तै थियो, कहीँ केही थिएन। हामीले पानीले सफा गरेको थियौँ, जो जो हुनुहुन्छ देख्नु नै भएको थियो होइन, त्यस्तो अवस्थामा थियो। यसरी नै कार्यक्रम गर्दै गयौँ, यसरी नै हामी सबैजना मिलेर अगाडि बढ्यौँ भने पक्कै पनि यो मृत रूपमा पुगेको पुस्तकालयले केही न केही अर्थ पाउँछ, काहीँ न काहीँ चिनिन्छ यतिको ऐतिहासिक पुस्तकालय। यसमा म लगायत मेरो टिम सबैजना सदैव रहिरहनेछौँ र हामीले मान्नुपर्ने आदरणीय गौरीगञ्जको सबैजना हाम्रो सामु हुँदै हुनुहुन्छ, उहाँहरूको सहयोग पाइ पनि रहेछौँ र आगामी दिनमा पाउँछौँ भन्ने अपेक्षा गर्दै र आज 212औं भानु जयन्तीको उपलक्ष्यमा साहित्य चौतारीले आयोजना गरेको यो कार्यक्रममा साहित्य चौतारीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै।
मेरो सानो कविता लामो छ, अलिक बोर लाग्दो छ, तर पनि कविता कविता जस्तो नरहला, तर पनि ध्यान दिएर सुन्नुहुन्छ भन्ने आशा राखेको छु। म पहिले बालकाण्डका दुईवटा श्लोकलाई यहाँ वाचन गर्न चाहन्छु। बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राण दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। यो पहिलो बालकाण्ड र अन्तिम उत्तराखण्ड खण्डको लागि पनि मैले थोरै जोड्न चाहेँ। शम्भुका मुखदेखि राज्य अभिषेक रामको सुनिथिन् जसै, सो दिन पार्वतीले सदाशिव जितै लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो लीला ताहाँ वन भया, कस्ता रीतसित राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। शम्भु श्री रघुनाथका जति छन् लीला कृपाले गरी, आज्ञा आज होस् म सुन्छु भगवान बिन्ती छ पाउ परी। यो बिन्ती जब शम्भुका चरणमा श्री पार्वतीले गरिन्, सब लीला प्रभुका कया शिवजीले खुब हर्षमाती परिन्। सब लीला प्रभुका कया शिवजीले खुब हर्षमाती परिन्। मैले यो भानु भक्तको रामायणको चारवटा श्लोक वाचन गर्दै म मेरो कवितालाई वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ, यो भानु जयन्तीको यो रामायणको भाकासँग नमिले पनि मेरो कविताको शीर्षक छ कलम। जीवनको सारथी गन्तव्यको एक रथी, जीवनको सारथी गन्तव्यको एक रथी, जीवनलाई घाटसम्म डोर्याउँदा एक एक पल एक एक घडीको हिसाब किताब राख्ने निर्जीव तर सम्भाव्यवान कलम। कहिले क्षितिजलाई निहाल्दै मुस्कुराउँछ शब्दहरूको माला उन्दै, कहिले पहाडको थुम्कोबाट लाली गुराँससँग प्रीति गाँस्दै अनि नौरङ्गी डाँफे र मुनालसँग कत्थक नाच्दै, कापीका पानाभरि बिसाउने र चौतारीहरूमा आराम गर्दै, कहिले तराईका फाँटहरूमा दगुर्दै त कहिले झरना ताल र नदीहरूमा डुबुल्की मार्दै आकाशका नक्षत्रहरूसँग जिस्किरहन्छ मेरो कलम। विश्व सङ्कटमा पिरोलिएर रुँदा, दानव रूपी शत्रुसँग लड्दा, घाइते मनहरूको मलम बनेर त कहिले सहानुभूति बनेर खडा भइदिन्छ यो निर्जीव कलम। अन्यायलाई देखि नसहने, उल्टोलाई सुल्टो बनाउन सक्ने, सुल्टोलाई उल्ट्याउन सक्ने, तितोलाई मिठो बनाउने, कालोलाई गोरो बनाउने, मातिएकालाई टुङ्गो लगाउन, निदाएकालाई बिउजाउने, झुटलाई सत्य साबित गर्न सक्ने, मौका पर्दा बम र बारुदभन्दा पनि बढी विस्फोट भइदिन्छ मेरो कलम। यस्तो सर्वशक्तिमान भएर नै विश्वमा छुट्टै पहिचान छ। आ गर्दा अलङ्कार बुझ्ने भएर नै अन्यायलाई न्याय दिलाउँछ, दुध र पानी छुट्याउँछ, सही र गलत छुट्याउँछ, करोडौँको कारोबार गर्छ, कमसल मूल्यमा पाइने तर अमूल्य योगदान दिन्छ। मानव बस्तीमा गडगड भएर यसको नाताकतको दौडामा निर्जीव भई लुपुक्क टाँस्न या बस्न रुचाउँछ अनि मानव चरित्रका हरेक क्रियाकलाप निहालिरहन्छ। विद्वान र शिक्षितका खल्तीमा मात्र, विद्वान र शिक्षितका खल्तीमा मात्र प्राय बस्न रुचाउने अनि तिनैको सहारामा आफूलाई सर्वदा जीवित तुल्याउने कलम बन्द कोठाबाटै संसार घुम्न निस्कन्छ। राम्रो नराम्रो छानी उधिनेर ल्याई समाजमा छताछुल्ल पारिदिन्छ, समाजमा छताछुल्ल पारिदिन्छ मेरो कलम। झुटो नबोल्ने मान्यता राख्ने भएकोले, झुटो नबोल्ने मान्यता राख्ने भएकोले योसँग अविवेकीहरू अलि डराउँछन्। झुटो नबोल्ने मान्यता राख्ने भएकोले योसँग अविवेकीहरू अलि डराउँछन्। यसले खिपेका बान्कीका अक्षरहरूमा हरेक समयको अभिलेख भेटिन्छ अनि नयाँ पुस्ताको लागि इतिहास बन्छ। विश्वका असङ्ख्यौँ मानव जातिको खल्तीमा बसेर यसले कीर्तिमान कायम गर्छ मेरो कलम। अनि निर्जीव भएर पनि एउटा सिङ्गो मानव सभ्यता बोकेको यस्तो विचित्रको शक्ति देखेर जगत विपत्तिमा पुतली होमिए झैँ होमिएको छ तछाड मछाड गर्दै, भोक तिर्खा नभनी गरिबीलाई एकातिर थाँती राखेर यसैलाई अँगाल्न पुग्छ। आफूलाई शिखरमा पुर्याउने लालचमा जीवनलाई आलोकमय बनाउने दौडानमा आज मानव सभ्यता दौडिरहेछ। आफूलाई शिखरमा पुर्याउने लालचमा जीवनलाई आलोकमय बनाउने दौडानमा आज मानव सभ्यता दौडिरहेछ। मेरो कलम, मेरो कलम, मेरो जीवन साथी, मेरो कलम। धन्यवाद।
यो भानु जयन्तीको अवसरमा एउटा सानो कविता अथवा गजल भनौँ, केही दिन अगाडि यसो रचेको थिएँ, रचे जस्तो गरेको थिएँ, सुनाउने अवसर पाएँ मैले। हुन त गजलको शीर्षक त हुँदैन, गजल आफै शीर्षक हो, तर पनि कारबाही परे परियोस् भनेर मन भनेर राखिदिएँ गजलको शीर्षक। मन छ, यो मन कस्तो हुँदो रहेछ भने जे कुरा नगर भनौँ त्यही कुरा गर्न मन लागिहाल्छ, यो कुरा गर्नु हुँदैन, सोच्नु हुँदैन भनौँ त्यही कुरा आइरहन्छ झझल्को। त्यसैलाई कवितामा मैले लेखेँ। विपनाबाट अलि तल झर्न मन छ मलाई, कल्पनामा चुलुममा डुबी मर्न मन छ मलाई। कल्पना डुबेर अहिलेसम्म कोही त मरेको छैन, मर्दैन पनि, तर मलाई यसरी मर्न मन लागेको छ। विपनाबाट अलि तल झर्न मन छ मलाई, कल्पनामा चुलुममा डुबी मर्न मन छ मलाई। तिमी गयौ सदालाई अब आउँदैनौ थाहा छ, तिमी गयौ सदालाई अब आउँदैनौ थाहा छ, प्रीति मिसाई झगडा गर्न मन छ मलाई, प्रीति मिसाई झगडा गर्न मन छ मलाई, कल्पनामा चुलुम्म डुबी मर्न मन छ मलाई। सङ्लो दहमा नुहाएकै त हो सधैँ, सङ्लो दहमा नुहाएकै त हो सधैँ, एकपटक भुमरीमा पर्न मन छ मलाई, एकपटक भुमरीमा पर्न मन छ मलाई, कल्पनामा चुलुम्म डुबी मर्न मन छ मलाई। सादा भयो उराठ लाग्दो यो जीवन, सादा भयो उराठ लाग्दो यो जीवन, चोटै चोटको बुट्टा भर्न मन छ मलाई, चोटै चोटको बुट्टा भर्न मन छ मलाई, कल्पनामा चुलुम्म डुबी मर्न मन छ मलाई। अब अन्तिममा मक्ता छ। मृत्युपछि पनि भवसागर तर्नुपर्छ रे, मरे पनि सुख छैन। मृत्युपछि पनि भवसागर तर्नुपर्छ रे, तिम्रै हात समाई प्रभु तर्न मन छ मलाई, तिम्रै हात समाई प्रभु तर्न मन छ मलाई, कल्पनामा चुलुम्म डुबी मर्न मन छ मलाई, तिम्रै हात समाई प्रभु तर्न मन छ मलाई। धन्यवाद।
नसोध्नु खुसी मेरो, नसोध्नु खुसी मेरो कुनै दिन दुखी थिएँ। एउटा होइन सुरुवात आरम्भ गरी त्यो दिन म निशब्द थिएँ। एउटा होइन नयाँ सुरुवात आरम्भ गरी त्यो दिन म निशब्द थिएँ। एकान्तमा कति रोएँ कति तडपेँ रातमा, एकान्तमा कति रोएँ कति तडपेँ रातमा, गाह्रो हुँदो रहेछ जिउनलाई समयको पर्खाइमा। पर्खाइको समय लामो हुँदो रहेछ पर्खनेलाई थाहा हुन्छ। पर्खाइको समय लामो हुँदो रहेछ पर्खनेलाई थाहा हुन्छ। कठिनको समय कस्तो हुन्छ भोग्नेलाई थाहा हुन्छ। विश्वास गर, विश्वास गर, भर नपर भन्नुहुन्थ्यो आफ्नाले, सत्यको सधैँ जित हुन्छ भन्ने गर्छन् सबैले। एउटा बाटो बिर्सिए त के भयो, एउटा बाटो बिर्सिए त के भयो, नयाँ बाटो रोज्दैछु। म कमजोर होइन, म कमजोर कहिले हुन्न, बैशाखीको सहारा बिना हिँड्न खोज्दैछु। बैशाखीको सहारा बिना हिँड्न खोज्दैछु। दुःख बिना सुख पाउने जीवनमा कुन छ, दुःख बिना सुख पाउने जीवनमा कुन छ, अभावमा जिउन सिके जीवन सार्थक बन्छ, अभावमा जिउन सिके जीवन सार्थक बन्छ। धन्यवाद।
माफ गर, मैले शीर्षकै राखेको छुइनँ। शीर्षक नराखेकोमा पनि माफ गर, ठिक्क माफ गर पनि भयो, माथिल्लो खरा पनि माफै गरेर आएको छ। माफ गर, तिमीलाई शुभकामना दिन रोपेको फुल
के घनायो कागज टलेको जस्तो।
तिम्रो श्रद्धाञ्जलीमा चढाइरहेको छु। माफ गर, तिमीलाई शुभकामना दिन रोपेको फुल तिम्रो श्रद्धाञ्जलीमा चढाइरहेको छु। तिमी मेरो नायक हावै बाँधिदिन सक्छौ जस्तो लाग्थ्यो कुनै समयमा। तिमी मेरो नायक हावै बाँधिदिन सक्छौ जस्तो लाग्थ्यो। तिम्रो एक इसारामा हामी पहाडको टुप्पो छिनाउन कुद्थ्यौँ। कस्तो नराम्ररी स्खलित भयो प्रिय, बरु म सपनामै मरेको भए हुन्थ्यो। आज तिमी जिउँदो भएर पनि तिमीलाई श्रद्धाञ्जली चढाइरहेको छु। माफ गर, म तिमीलाई पहेँलो फुल चढाइरहेको छु। तिम्रो आँखा क्रान्तिको ज्योति थियो, तिम्रो आँखा क्रान्तिको ज्योति थियो। म वर्षौँ वर्ष बलि दिन सक्थेँ। तिमीलाई छोएर बग्ने हावा सास फेरेर जुधी दिन सक्थे। म स्वयं नायक भएको थिएँ तिम्रो नायकत्वमा, आज खलनायक भएको छु। प्रिय, म तिमीसित हिसाब त माग्दिनँ, पश्चाताप पनि गर्दिनँ, तर मर्नु अघि तिम्रो खरानीमा त्यही फुल चढाउनेछु जुन फुल तिमीलाई शुभकामना दिन रोपेको थिएँ। धन्यवाद।
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म। माइती राजा सम्झिआयो, माइती राजा सम्झिआयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, यही मिठो सम्झनाले, यही मिठो सम्झनाले, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। राजा लौरेर मारुनी भाका, सारङ्गीको मिठो धुन, मुर्चुङ्गा र वीणा यो बाजा, बिर्सियौ कि माइती राजा झ्याउरे र मारुनी भाका, सारङ्गीको मिठो धुन, मुर्चुङ्गा र वीणा यो बाजा,
किसानको बारेमा मैले लेखेको छु। म एक किसान हुँ। म एक किसान हुँ। भोको पेट, फाटेको कपडा, त्यो टन्टलापुर घाम, त्यो मुसलधारे वर्षाले छेक्दैन, किनकि म किसान हुँ। म एक किसान हुँ। भोको पेट, फाटेको कपडा, त्यो टन्टलापुर घाम, त्यो मुसलधारे वर्षाले छेक्दैन, किनकि म किसान हुँ। म पनि तपाईँहरू जस्तै मानव हुँ यार। म पनि तपाईँहरू जस्तै मानव हुँ यार। मेरो पनि पेट छ, मेरो पनि परिवार छ, म पनि रोगी हुन्छु, मेरो पनि रहर छ यार। तर म छाला डढाएर सडाएर पनि इच्छा पुरा गर्न सक्दिनँ। तर म छाला डढाएर सडाएर पनि इच्छा पुरा गर्न सक्दिनँ। सिर्फ त्यो हिलो कादोमा खेतबारीमै सपना हेर्न सक्छु। पुरा गर्ने साहस ममा छैन, पुरा गर्ने साहस ममा छैन, किनकि म किसान हुँ। मलाई चोर जस्तो व्यवहार हुन्छ बोर्डरमा पनि। मलाई चोर जस्तो व्यवहार हुन्छ बोर्डरमा पनि। म राज्यको नाजायज सन्तान हुँ जस्तो लाग्छ। मलाई चोर जस्तो व्यवहार हुन्छ बोर्डरमा पनि। म राज्यको नाजायज सन्तान हुँ जस्तो लाग्छ। न मसँग राम्रो अस्त्र छ, न वस्त्र छ, न ज्ञान छ, तर पनि म सबैको लागि सोच्छु, गर्छु, किनकि म किसान हुँ। न मलाई कसैको नमस्कारको लोभ छ, न मलाई कसैको नमस्कारको लोभ छ, न सरकार बन्ने सोख छ। जो पनि हप्काउन सक्छन् म डराउँछु पनि। जो पनि हप्काउन सक्छ म डराउँछु पनि। मार्दा पनि म आवाज ननिकाली मर्न सक्छु। ठग्दा पनि म कहीँ उजुरी गर्दिनँ। ठग्दा पनि म कहीँ उजुरी गर्दिनँ। म एकदम सोझो लाचार छु, तर पनि म सबैको पालन पोषण गर्न सक्छु, गर्दैछु, किनकि म किसान छु, किसान हुँ। मेरो मेहनतको पसिनाको थोपा, मेरो हृदयको मर्मको आँसुको मोल, मेरो मेहनतको पसिनाको थोपा, मेरो हृदयको मर्मको आँसुको मोल रातको चन्द्रमा र तारालाई थाहा छ, कि त दिनको सूर्यलाई थाहा छ। ए यो कुरा म कहाँ सुनाउँदैछु, ए यो कुरा म कहाँ सुनाउँदैछु, ला म आफै बरबराउँदैछु। हौसला बुलन्द राख्नलाई आफ्नो आफ्नै त भन्नै पर्यो। जो जो जे जे भए पनि म उब्जाउँछु अनि हुन्छ पोषण। म आफै कुपोषित भए पनि म नै ठुलो हुँ भनेर हौसला बढाउँछु, किनकि म किसान हुँ। धन्यवाद।
समय गौरीगञ्जले जतिखेर जङ्गल फाँडिँदै थियो, जङ्गल खडानी हुँदै थियो, त्यतिखेर गौरीगञ्ज क्षेत्रमा बसेर यो क्षेत्रै फनफनी घुमाएको यो इलाका र प्रजातन्त्र आइसके पछाडि सम्भवतः मलाई लाग्छ यो दोस्रो पुस्तकालय हो स्थापना भएको यो हाम्रो झापामा। योभन्दा अगाडि पहिलो सायद भद्रपुरतिर होला, यो दोस्रो पुस्तकालय हो। त्यस्तो पुस्तकालय कहिलेकाहीँ हामी यसो गौरीगञ्ज आएका बेलामा हेर्थ्यौँ। अघि सम्भावित जेसिसका अध्यक्ष सृष्टिले भने जस्तै चाबी लगाएको हुन्थ्यो, ठिक्क दिउँसो आएका बेलामा लाइब्रेरी खुल्दैन थियो, बिहान बेलुका आउने समय मिल्दो रहेनछ, हामी त्यतिकै फर्केर जान्थ्यौँ। बिचबिचमा आएर लाइब्रेरीभित्र छिर्ने कोसिस गऱ्यौँ हामीले, तर सबै धुलै धुलो थियो, एउटा किताब पल्टाउने आँट पनि हामीलाई आएन। फेरि बिचमा साहित्य चौतारीका साथीहरूसँग कहिलेकाहीँ सम्पर्क भइसके पछाडि गौरी चिजहरू छन्, किन पुस्तकालयलाई त्यति साह्रो हेर्न सकिएन, किन यो पुस्तकालय यस्तै मात्रै रह्यो भनेर हामीले कुराकानी गऱ्यौँ। मैले त्यो पुस्तकालय यहाँको यो पुस्तकालय सरसफाइ भएपछि 6-7वटा किताब लगिरहेको थिएँ, मैले आज ल्याएर बुझाइरहेको छु। मैले फेरि 6-7वटा किताब झोलामा हालिरहेको छु। अब अहिले मैले भनेँ भने त फेरि ए कुन हो के हो कसो हो भन्नु होला। यो लाइब्रेरीमा यस्ता खालका किताब छन् जुन किताब अहिले तपाईँ नेपाल अधिराज्यभरमा यो किताब चाहिन्छ पाइन्छ खोज्छु भनेर तपाईँ लाग्नुभयो भने पनि त्यो किताब भेटिँदैन। यो किताब लाइब्रेरीमा त्यहाँ छन्। मसँग अहिले मैले पनि एउटा किताब लगेर घरमा राखिरहेको छु, त्यो चाहिँ जनार्दन सरले आफ्नो नाममा यहाँबाट लिएर जानुभएको थियो। कसो कसो कुराकानी गर्दै गर्दा जनार्दन सरसँग भेट भयो र यस्तो यस्तो छ हौ भन्दै गर्दा यो इतिहासको, यहाँको आठ मौजाको इतिहासको बारेमा अलिकति मलाई अध्ययन गर्न मन लागेर म खोजिरहेको थिएँ। यस्तो छ भनिसक्दा मैले त्यो किताब जनार्दन सरबाट लगेँ। मैले यहाँ आएर त्यो किताब मसँग छ, म बुझाउँछु है भनेर मैले भनिरहेको छु। र आज पनि एउटा किताब मैले फेला पारेँ, मैले पढेको छैन।
सरसर्ती झट्ट हेऱ्यो त्यो किताब हो कि थाहा छैन। अब अहिले भरे गएर म हेर्छु, किनभने स्कुल छुट्टी छ। योभन्दा अगाडि पनि लगेको किताबमा एउटा यस्तो तथ्य ऐतिहासिक चिज छ जुन चाहिँ अहिले काहीँ पनि लेखिएको भेटिँदैन। मैले अलिकति फेसबुकमा हालेको थिएँ। 27-28 सालमा गौरीगञ्जले कति खर्च गर्थ्यो शिक्षामा, पानीमा, बाटोघाटोमा कति खर्च गर्दो रहेछ, गौरादहले कति खर्च गरेको रहेछ र दमकले कति खर्च गरेको रहेछ। अहिले हामी दमक ठुलो बजार हाम्रो छेउछाउको भन्छौँ, त्यतिखेर ठुलो बजार त गौरीगञ्ज रहेछ नि त, त्यतिखेर ठुलो बजार त बरु गौरादह रहेछ नि, त्योभन्दा थोरै पैसा खर्च गर्ने दमक रहेछ। भनेपछि हामी त्यस्ता ठाउँमा बसेर अहिले हामी आज भानु जयन्तीको सन्दर्भ पारेर फेरि यो लाइब्रेरीभित्र छिर्ने एउटा प्रयास गरेका छौँ। यो एकदम सराहनीय छ। र यहाँ।
अहिले चाहिँ एउटा कविता यहाँहरूलाई सुनाउन खोजिरहेको छु। यो कविताको शीर्षक छ त्यो एउटा कुरा। त्यो एउटा कुरा जुन कुनै आकारमा आकारित छैन, कुनै प्रकारमा प्रकारित छैन, कहाँ खोजौँ त्यसलाई, कहाँ भेटौँ। त्यो एउटा कुरा जसको आशा गरेको धेरै भइसकेछ, खै कहिल्यै देखा परेन। त्यो एउटा कुरा कुनै तुलोमा जोखिएर आएन त्यो, छरपष्ट पोखिएर आएन त्यो। चारै पहर जिन्दगीको रात छिप्पिसक्यो, चारै पहर जिन्दगीको रात छिप्पिसक्यो, अह पटक्कै आएन त्यो एउटा कुरा। कुनै आँचलको सप्पु समातेर आएन, चौरस्तामा कुनै रात मातेर पनि आएन। अज्ञात रहस्यको गुमनाम बस्ती झैँ हरेक दिन जस्तो त्यसले तर्साउँछ मलाई, हरेक पल जस्तो रोक्न खोज्छ मेरो श्वास प्रश्वासलाई, ऐठन पार्छ मेरा न्याना सपनाहरूलाई। थाहा छैन त्यो एउटा कुराको अप्राप्तिले किन सताउँछ मलाई, किन पिरोल्छ मलाई। के होला त्यो एउटा कुरा, के होला त्यो एउटा कुरा? अनुमान विवादित छ, तर खोजी त्यसैको चलिरहन्छ, चलिरहन्छ अविश्रान्त जीवनभर त्यो एउटा कुरा। कसैको न्यानो प्रेममा लुकी बसेको छ कि, कुनै शुभचिन्तकको आत्मीयतामा अल्झी बसेको छ कि, किवा इज्जत प्रतिष्ठामा छ, घर गाडी पद या मर्यादामा। रङ्गहीन छ देख्न नसकिने, स्वादहीन छ चाखेर चाख्न नसकिने, छोएर नछोइने, स्पर्शहीन त्यो एउटा कुरा। केही पनि होइन जस्तो, केही पनि होइन जस्तो, कहीँ पनि छैन जस्तो, भेटिएला भेटिएला जस्तो, भेटेर पनि छुटिसक्यो जस्तो, आएर पनि गइसक्यो जस्तो, एउटा भ्रम भयो जीवनमा नियतिले गरेको फगत एउटा जोक भयो त्यो एउटा कुरा। साकार छैन, आकार छैन, प्रकार छैन, छैन छैन र छैन। सायद मृत्युपछि महाशून्यमा भेटिन्छ त्यो, सायद चितापछि महामसानमा देखिन्छ त्यो एउटा कुरा। धन्यवाद।
म लामो कुरा केही गर्न चाहन्न, किनकि आज साहित्यको विषयमा यहाँ धेरै कविताहरू, गीतहरू, गजलहरू हामीले सुन्यौँ। अब मैले एउटा कुरा मात्रै के भने, यो त्रिभुवन आदर्श पुस्तकालय 2011 सालमा जतिखेर हामी त के हाम्रो बुवाहरू जन्मिनु भएको थियो, त्यतिखेर स्थापना भएको यो त्रिभुवन आदर्श पुस्तकालयको अवस्था आज यहाँ यो अवस्थामा आउँदाखेरि किन हामी जनप्रतिनिधिहरू या 46 सालपछि देशमा धेरै परिवर्तनहरू आयो, गौरीगञ्जमा धेरै परिवर्तनहरू आयो, गौरीगञ्जले एकदम मुहार फेर्यो, तर त्रिभुवन पुस्तकालयले किन आफ्नो अनुहार देखाउन पाइरहेको छैन भन्ने कुरा नै एकदमै दुःख लाग्दो कुरा हो। अघि कविता मार्फत अभिषेक राजवंशीज्यूले त्यो कुरा दर्शाइसक्नु भएको छ। अघि दीपकजीले पनि, सुवेदीजीले पनि गौरादहबाट आएर साहित्यिक क्षेत्रमा किन गौरीगञ्ज पछाडि पर्यो भन्ने कुरा भनिरहँदा अब तपाईँ हामी यहाँ उपस्थित गौरीगञ्जका सम्पूर्ण साहित्यिक प्रेमी अग्रज सबैसँग मेरो आग्रह के भने, हामी स्थानीय सरकारले खुट्टा लडबड्यौँ कि भुल्यौँ कि प्रश्न बोल्नुपर्छ होइन, तर अबको यो त्रिभुवन आदर्श पुस्तकालयलाई जीवन्त दिन यहाँ गाउँपालिका अध्यक्षजी हुनुहुन्छ, उपाध्यक्षजी हुनुहुन्छ, म कार्यपालिका सदस्य पनि छु, सम्बन्धित वडाको वडाध्यक्षज्यूलाई मैले देखिनँ होइन, तर जे भए पनि अब यो त्रिभुवन आदर्श पुस्तकालयलाई हामीले जीवन्त कसरी दिने त? आज यो साहित्य चौतारी गौरीगञ्जले मलाई यहाँ बोलाइदिएर मेरो दुई शब्द राख्न दिएकोमा पनि म साहित्यिक चौतारी गौरीगञ्जलाई धन्यवाद ज्ञापन गर्छु। र अहिले यहाँ आएर उभिएर बोलिरहँदा आज मलाई केही कुराहरू महसुस भयो। एउटा साउन्ड सिस्टम, यत्रो पुस्तकालयमा एउटा साउन्ड सिस्टम रहेनछ, बस्ने कुर्सीहरू हामीले भाडामा ल्याइरहेका छौँ। उपाध्यक्षज्यूले यो पोडियम उपलब्ध गराउनु भएको छ र मैले व्यक्तिगत तर्फबाट अब यो त्रिभुवन आदर्श पुस्तकालयलाई धेरै नसके नि अहिले तत्काललाई साउन्ड सिस्टम र 25वटा कुर्सी उपलब्ध गराउँछु र स्थानीय सरकारसँग अब हाम्रो त यो असाढे सकियो अधिवेशन, हिउँदे अधिवेशनमा त्रिभुवन आदर्श पुस्तकालयलाई केही बजेट विनियोजन गर्नु नै हुन्छ। अध्यक्षज्यू उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले अहिले बोल्ने क्रममा भन्नु नै हुन्छ। र मेरो आजै यही कार्यक्रम मार्फत आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यूसँग विनम्रतापूर्वक आग्रह अनुरोध, कार्यपालिकामा म यो कुरा उठाउने नै छु। भनेपछि हाम्रा पुर्खाहरूले अघि आदरणीय मेरा अग्रज अर्जुन दाईहरूले, गोविन्द सरले दौलत विक्रम विष्टको नाम लिनुभयो, ओम विक्रम विष्टको नाम लिनुभयो। गौरीगञ्जलाई चिनाउन उहाँहरूले त्यति मात्र होइन, यसै क्षेत्रका रमेश कोइराला दाई जो काठमाडौँमा बस्नुहुन्छ, उहाँले गौरीगञ्जलाई समेटेर गीत मार्फत पनि गौरीगञ्जलाई चिनाउने काममा गरिरहनु भएको छ। भनेपछि हामीसँग रहेका प्रतिभाहरूलाई आज हामीले यहाँ हाम्रा साहित्यकार नै मैले भने, कल्पना म्याडम, अभिषेक राजवंशी अघि आफ्नो कला प्रस्तुत गर्नुभयो, हाम्रो दाहाल बहिनीले स्वर। भनेपछि यो एउटा प्लेटफर्म हो। अब यो प्लेटफर्मलाई हामीले कसरी जीवित राख्ने त? त्यति गर्दा गर्दै आयो त्रिभुवन यो पुस्तकालयलाई कसरी जीवन्त दिने त? त्यो कुरामा तपाईँ हामी सबै एकजुट हुनु पर्यो। मलाई लाग्छ अघिल्लो वर्ष नै उपाध्यक्षज्यूले चासो साथ यो त्रिभुवन पुस्तकालयको समितिलाई बोलाएर हामीले सिडिओ कार्यालयमा जाँदा पनि यो त्रिभुवन आदर्श पुस्तकालयलाई संस्था दर्ता फेल छ, यसलाई रिन्यू गर्नुपर्छ भनेर उपाध्यक्षज्यूको नेतृत्वमा गाउँपालिकामा मेरा आदरणीय दाई पप्पु जोशी र एकजना सर हुनुहुन्छ सचिव, मैले नाम बिर्सेँ, राजवंशी दाई सर हुनुहुन्छ एकजना, उहाँहरूलाई बोलाएर अब यो त्रिभुवन आदर्श पुस्तकालयलाई अब नयाँ ढङ्गले अगाडि बढाउने भनेर हामीले स्थानीय सरकार मार्फत पनि धेरै कोसिस गऱ्यौँ, तर उहाँहरू अलिकति एक्टिभ भइदिनु भएन। अब म यहीँबाट त्यो समितिलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एक्टिभ हुन सक्नुहुन्न भने आजैको दिनबाट तपाईँहरूले यो प्रक्रिया पुर्याएर नयाँ पुस्तालाई हस्तान्तरण गर्नुहोस् न, त्यसमा साथ सहयोग हामी गर्छौँ। ओगटेर मात्रै बसेर भएन। यो त्रिभुवन आदर्श पुस्तकालयको नाममा 3 बिघा जग्गा होला जस्तो लाग्छ मलाई। अनि यो यत्रो भवन छ, यत्रो सटरहरू भाडामा लगाएको छ, त्यसको आयस्रोत के हुन्छ? यो संस्थालाई अब म साहित्य चौतारी मार्फत र यहाँका पत्रकार मित्रहरू मदन आत्माराम मार्फत पनि अब यी कुराहरूलाई तपाईँहरूले पनि तपाईँको सञ्चार माध्यमबाट अगाडि बढाइदिन अनुरोध गर्दै त्रिभुवन आदर्श पुस्तकालयलाई जसरी भए पनि अब हामी 27-28 सालतिर या 34-35 सालतिर होला जस्तो थियो यो त्रिभुवन आदर्श पुस्तकालय, त्यो अवस्थामा कम्तीमा हामी लगौँ न, यसलाई अगाडि बढाएर जाउँ न। र त्यसको लागि विशेष रूपमा म गौरीगञ्ज गाउँपालिकालाई अनुरोध गर्न चाहेँ, अब यो त्रिभुवन आदर्श पुस्तकालयको संरक्षण, सम्वर्धन र प्रवर्धनको दायित्व स्थानीय सरकारको हो। अध्यक्ष उपाध्यक्षज्यूले अहिले बोल्नु नै हुनेछ। र आज भानु जयन्तीको 212औं जन्म जयन्ती भएकोले 212औं भानु जयन्तीको तपाईँहरू सबैमा शुभकामना व्यक्त गर्दै र गौरीगञ्ज साहित्य चौतारी यसै गरी अगाडि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो
212औं भानु जयन्तीको उपलक्ष्यमा कविता वाचन समारोहमा उपस्थित भएका छौँ। यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका प्रिय भाइ उद्धव गौतम, त्यसै गरी गाउँपालिकाबाट प्रमुख अतिथिको रूपमा उपस्थित गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा उपस्थित गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय सर श्रवण गिरीज्यू, त्यसै गरी यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू सबैप्रति म हार्दिक सम्मान आभार व्यक्त गर्न चाहन्छु। यो आज वास्तवमा निकै खुसीको कुरा हो। हामीले 2011 सालमा स्थापना भएको त्रिभुवन आदर्श पुस्तकालयका विषयमा धेरै कुरा आफूले त्यतिखेरको अवस्था थाहा नपाए पनि बुझ्ने कोसिस गरेका छौँ, बुझेका छौँ र यो त्रिभुवन आदर्श पुस्तकालयलाई मर्नु हुँदैन, सास दिनुपर्छ, बचाउनुपर्छ भनेर लागिरहेका छौँ। यसमा दृश्य रूपमा अदृश्य रूपमा जो जो लाग्नु भएको छ उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हो, निर्वाचित भएर आए पश्चात यहाँका जुन ऐतिहासिक विषयमा, ऐतिहासिक उपलब्धिका विषयमा यहाँ गौरीगञ्जले पाएको कुराहरू खोज्दै गर्दाखेरि विभिन्न व्यक्तित्वसँग भेट गर्ने अवसर भयो र यो पुस्तकालयलाई अघि बढाउने वातावरणमा गाउँपालिका केही कदम अघि बढिसकेको छ र यहाँहरू मार्फत म अवगत गराउन चाहन्छु। हामीले भर्खरै मात्र आवधिक योजना बनाएका छौँ। त्यसमा गौरीगञ्ज गाउँपालिकाको ऐतिहासिक धरोहर श्री त्रिभुवन आदर्श पुस्तकालयलाई पहिलो प्राथमिकतामा राखेर यसलाई डिजिटल पुस्तकालय बनाउनु पर्छ भनेर हामीले आवधिक योजनामा पेश गरिसकेको कुरा पनि म अवगत गराउन चाहन्छु। यहाँ यो पुस्तकालयको विषयमा कुरा आइरहँदा जो अहिले यहाँ हुनुहुन्न आदरणीय गौरीगञ्ज गाउँपालिकामै जन्मिनु भएको दाजु कविराज बान्तवा, अजय शाह, त्यसै गरी रमेश कोइराला, उहाँहरूले जुन देखाउनु भएको छ, महत्त्व दिनुभएको छ,
अजय दास होला सायद, अजय शाह होइन।
अजय दास, सरी अजय दास, उहाँहरूले यी विषयमा निकै नै चासो दिनुभएको छ र अहिले यहाँहरू उपस्थित नभए पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले जो जति यहाँ उपस्थित हुनुहुन्छ, मेरो आदरणीय गुरु अर्जुन सर, त्यसै गरी दीपक सरसँग यो विषयमा धेरै कुरा भएका छन्। यहाँ चाहिँ अघि हाम्रो साहित्य प्रस्तुत गर्दै गर्दा गौरीगञ्ज माध्यमिक विद्यालयका प्र हुनुहुन्छ, उहाँहरूले त यहाँको इतिहास देख्नु भएको छ। यहाँ त्यो बेलामा जुन बेला घोडामा सवारी हुन्थ्यो त्यतिखेर चाहिँ घोडा चढेर आएर त्यो रेडियोमा समाचार सुनेका इतिहास पनि सुने मैले। सायद मेरो बुवा हुनुहुन्थ्यो भने यो पुस्तकालयका केही इतिहास मलाई सुनाउनुहुन्थ्यो होला, म खोज्थेँ होला, तर त्यो अवसर मैले पाइनँ। बुवा गुमाएको 7 वर्ष भएको छ र बुवा जत्तिकै उमेरका आदरणीय व्यक्तित्वहरूले धेरै कुरा सुनाउनु भएको छ। जुन इतिहास संरक्षण गर्नुपर्छ, जुन इतिहासलाई हामीले सजाउनुपर्छ, जुन चाहिँ गौरीगञ्ज गाउँपालिकाको गर्व हो, यो ऐतिहासिक धरोहरलाई बचाउनुपर्छ भनेरै आज यो माहौल सिर्जना गर्नको लागि साहित्य चौतारी जोडिनु भएको छ सम्पूर्ण टिम। त्यसै गरी सम्भावित जेसिसका सम्पूर्ण टिम जोडिनु भएको छ। सबैभन्दा पहिले उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जालै जालो लागेको यो भवन, धुलै धुलोले भरिएका ती किताबहरू कस्ता थिए होला। हो, किताब छुँदाखेरि पनि हातैभरि धुलो टाँसिन्थ्यो। त्यो किताब हेर्नलाई पढ्नलाई कसैले आँट गरेको थिएन। अब ती किताबका धुलाहरू सबै टकटकिएका छन्, यहाँका जालाहरू सबै झारिएको छ, यहाँ त पखालिएका छन् ती धुलाहरू, जो अहिले आज 212औं भानु जयन्तीको पुण्य अवसर, पावन अवसरमा आज यो त्रिभुवन आदर्श पुस्तकालयले विधिवत रूपमा सास नपाए पनि जीवन पाएको छ भन्ने मैले आशा गरेको छु। र यो सास भर्ने जिम्मा हामी गौरीगञ्ज गाउँपालिकाको काँधमा छ। यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यो विषयमा अब चाँडै नै साधारण सभा गराउनलाई यहाँ अहिले जो समितिमा हुनुहुन्छ 52-53 सालमा छोडिएको समितिले अहिलेसम्म एकजना दुईजना भएर काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई बोलाएर साधारण सभा मार्फत नयाँ युवा जोस जाँगर भएका व्यक्तिलाई समितिमा राखी यहाँ कुनै पनि राजनीतिक अखडा नबनाइकन यो ऐतिहासिक धरोहरलाई अघि बढाउनलाई हामी सबै अघि बढ्नुपर्छ। म अध्यक्षज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म धन्यवाद दिन्छु मेरो आदरणीय दिदीलाई। उहाँ आफ्नो जीवन के हो भनेर बिर्सिँदै गर्दाखेरि पनि यो त्रिभुवन आदर्श पुस्तकालयलाई बिर्सिनु भएको छैन। उहाँले आफ्नो पारिवारिक जीवनमा रमाउन बिर्सेर पनि यो त्रिभुवन आदर्श पुस्तकालयको ढोका प्रत्येक दिन खोल्नु भएको छ। 1000 रुपियाँ तलब, कति लाज मर्दो कुरा छ। उहाँलाई न्याय दिनुपर्छ हामीले। उहाँले जुन यो पुस्तकालयलाई बचाउनु भएको छ, अहिलेसम्म उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन पालिकाले गर्नेछ। आज साहित्य चौतारीले गरेको छ, त्यसप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मेरो आदरणीय दिदीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो यो धरोहर बचाउनु हामी सबैको कर्तव्य हो। आजबाट हामी सबै लागेका छौँ, बुद्धिजीवी वर्ग लागेका छौँ, यहाँ सञ्चारकर्मी मित्रहरू लाग्नु भएको छ, साहित्य मन पराउने व्यक्तित्वहरू लाग्नु भएको छ, सिङ्गो हामी पालिकाका टिम लागेका छौँ, अब लाग्नेछौँ। यो भन्दै आजको यो 212औं भानु जयन्तीको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्छु। यो कविता अघि आदरणीय मेरो गुरुहरूले शीर्षक बिनाको कविता भन्दै हुन्थे। आज कविता लेख्दै गर्दा शीर्षक के लेखौँ लेखौँ भनेर मलाई पनि अलिकति दुविधा भयो। त्यही भएर शीर्षक चाहिँ हजुरहरूले दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। आफ्नो अस्तित्व जन्माउँदै गर्दा परिवर्तनका अनेकौं सपना बुनेथे। आफ्नो अस्तित्व जन्माउँदै गर्दा परिवर्तनका अनेकौं सपना बुनेथे। बाँचै बाचा थिए मनमा, बाँचै बाचा थिए मनमा, त्यसैमा सपनाको सहर थुनेथे। जित होला जताततै भन्दै गर्दा, जित होला जताततै भन्दै गर्दा खुसीका हजारौं माला उनेथे। बाटो एक्लै बाटो एक्लै पाइला उस्तै भनी सफलताको शिखर छुने इच्छा चुनेथे। बाटो एउटै पाइला उस्तै भनी सफलताको शिखर छुने इच्छा चुनेथे। अह अह यहाँ बिल्कुलै फरक भेटे, अह यहाँ बिल्कुलै फरक भेटे, रूप उस्तै स्वरूप फरक भेटे, बाटो एउटा गन्तव्य अलग देखे, आत्मा उस्तै कर्म फरक देखे, नियममा छ प्रकृति, नियममा छ प्रकृति, ऋतु परिवर्तन भएसँगै आभूषण बेग्लै फेर्नुपर्ने देखे, दिन र रात पत्तै नहुने, दिन र रात पत्तै नहुने, आफ्नो अस्तित्व बचाउन खोला जता बग्छ त्यतै बग्नुपर्ने, सत्य म खोलाको ढुङ्गा हुँ, सत्य म खोलाको ढुङ्गा जस्तै हुँ।
हजुरलाई म 5-10 मिनटमा कल ब्याक गर्छु। हजुर, उमेर 40, मोनिका भुजेल। म तपाईँलाई सेन्ड गर्छु।
यात्रा सुरु गर्दै गर्दा खोलासँगै बग्छु जस्तो लाग्यो, यात्रा सुरु गर्दै गर्दा खोलासँगै बग्छु जस्तो लाग्यो। मनभरिका धेरै सपना टुट्दै गर्दा, मनभरिका धेरै सपना टुट्दै गर्दा, अनेकौं छालले बगाउन खोज्दै गर्दा मैले खोलाको किनारा समाएँ, मैले खोलाको किनारा समाएँ, अटल अमर अदृश्य भई अडिरहेँ। जति छाल आए नि बाढी पहिरो सुनामी सँगै डटेर लडे, आफ्नो अस्तित्व र आकारमा, आफ्नो अस्तित्व र आकारमा सहजै छ खोलाको म एक ढुङ्गा।
म सँगै बगेका अनेकौं साथी आफ्नो ओजन थाहा नपाई वल्लो पल्लो किनारा बग्दै गर्दा उनीहरू नदीको छालसँगै बग्न पुगेछन्। वल्लो पल्लो किनारा बग्दै गर्दा उनीहरू नदीको छालसँगै बग्न पुगेछन्। त्यसैले त उनीहरूले आकार परिवर्तनसँगै उनीहरूको अस्तित्व गुमाए। त्यसैले त उनीहरूले आकार परिवर्तनसँगै उनीहरूको अस्तित्व गुमाए। तर म एक्लै त्यो किनारा मेरो साथी, तर म एक्लै त्यो किनारा मेरो साथी, खोलाको धार फेरियो यही त हो परिवर्तन। खोलाको धार फेरियो यही त हो परिवर्तन। धन्यवाद।
महत्त्वपूर्ण भानु जयन्तीको उपलक्ष्यमा जुन कार्यक्रमको आयोजना गरेको छ त्यसको लागि हामी एउटा गौरीगञ्जको सौभाग्य मान्नुपर्छ। किनभने आज हाम्रो आदर्श व्यक्तित्व भानुभक्त आचार्यज्यूको जुन एउटा महान कविको रूपमा उहाँलाई हामी किनभने स्कुलमा पढ्दा पनि उहाँको जीवनदेखि धेरै कुराहरू साहित्य क्षेत्रमा उहाँको जुन सम्मानित शब्दहरूले हामीलाई एउटा प्रेरणा मिलेको थियो। उहाँले गरेको कृतिहरू पनि हामी त्यसलाई भुल्न सकेका छैनौँ। तर आज उहाँको यस्तो महत्त्वपूर्ण जन्म जयन्तीकै 212औँ जुन अवसरमा हामी एउटा एक ठाउँमा साहित्य, कवि, कथा, गजल विभिन्न क्षेत्रबाट जुन हामी एक ठाउँमा भेला हुने जुन आदर्श पुस्तकालयको यो सभा हलमा एउटा नयाँ ढङ्गको र नयाँ परिस्थिति जन्माउने जुन एउटा माध्यम बनेको छ, त्यसको लागि हामी ठुलो उपलब्धिको रूपमा चाहिँ गौरीगञ्ज गाउँपालिकाले लिएका छौँ। अब अलिकति म चाहिँ सन्दर्भ कहाँ जोड्न चाहन्छु भने यो आदर्श पुस्तकालय पत्रकारज्यूहरूले धेरै कुराहरू लेख्नु भएको थियो र यस सन्दर्भमा म पनि आज चाहिँ वास्तवमा मैले उद्धव भाइले फोन गर्दाखेरि उहाँले मलाई आउनुहुन्छ कि आउनुहुन्न भन्ने उहाँले धेरै जिज्ञासा राख्नुभयो। तर मैले चाहिँ वास्तवमा भने चाहिँ आदर्श पुस्तकालयमा भएपछि, किनभने पत्रकारज्यूहरूले त्यसमा चाहिँ सम्प्रेषण एउटा सञ्चार माध्यमबाट के भन्नुभएको छ भने उहाँ एउटा आदर्श पुस्तकालय 2011 सालमा स्थापना हुँदै गर्दा सायद हामी त्यति बेला जन्मेका थिएनौँ। एउटा इतिहासको धरोहर रहँदै गर्दाखेरि अमृत शैयामा छ भन्ने कुरा भएपछि मैले उद्धव भाइलाई होइन म आउँछु, कस्तो अवस्थामा छ भन्ने कुराहरू बुझ्नको लागि भए पनि यसमा चाहिँ म समय निकाल्छु है भनेर म चाहिँ यसमा चाहिँ सामेल हुन एउटा अवसर पनि जुर्यो र धेरै एउटा साहित्यिक क्षेत्रको एउटा गजल मार्फत अब सरहरूले अब यसमा विभिन्न कविता मार्फत कुराहरू रहँदै गर्दाखेरि एउटा साहित्यको एउटा आफ्नै प्रेरणा रहन्छ। किनभने साहित्यको आफ्नैमा विशेषता छ। किनभने विभिन्न जस्तै कविताको आफ्नैमा एउटा हिँड्ने बाटो हुन्छ भने गजलको आफ्नै मार्गनिर्देश हुन्छ, कुनै जुनको पनि अब त्यसमा गायकको एउटा आफ्नै माध्यम रहन्छ। त्यसले समग्रमा एउटा साहित्य क्षेत्रको आफ्नै विशेषता रहेकोमा यसमा हामी जनप्रतिनिधिहरूलाई समय समयमा यसरी हामीलाई मुड फ्रेस भयो भने त एउटा हामीलाई प्रेरणाको पनि सन्देश हुन्थ्यो कि भन्ने त्यो म साहित्य चौतारीलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरूले यस्तो समय समयमा यस्तो कार्यक्रममा हामीलाई बोलाएर यस्ता प्रेरणाका कथाहरू तपाईँहरूले सुनाउनु भयो भने, हामीलाई पनि झकझकाउनु भयो भने हामीलाई पनि एउटा उत्साहपूर्वक काम गर्नुको लागि प्रेरणा मिल्छ भन्ने हामी बुझेका छौँ। त्यसको लागि यो साहित्य चौतारी गठन हुँदै गर्दाखेरि गौरीगञ्ज गाउँपालिकामा हार्दिक सम्मान र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यसैसाथ मलाई खुसी कहाँ लाग्यो भने हाम्रो बजेटिङको क्रम हुँदै गर्दाखेरि त्यसमा जस्तै अचानक मलाई चाहिँ थाहा थिएन, अचानकै त्यो टिम साहित्य क्षेत्र उसमा चाहिँ साहित्य चौतारी एउटा समूह एउटा हाम्रो यो संस्थापक उसमा चाहिँ गठन भएर यहाँ चाहिँ उहाँहरू समय माग्दै हुनुहुन्छ भनेपछि मलाई पनि एउटा खुल्दुली लाग्यो, होइन ठिक छ, अब यस्तो कुरा त हाम्रो लागि एउटा गहना हो। किनभने गौरीगञ्ज गाउँपालिकामा एक्लै हामीले केही गर्न सक्दैनौँ र विशेष गरिकन अब यसमा चाहिँ साहित्य क्षेत्रमा उहाँहरूसँग बस्दै गर्दाखेरि हामी त्यति बेलै केही न केही हाम्रो के अरे आर्थिकले भ्याएसम्म, किनभने सुरुवातको क्रममा किनभने ऊर्जा मिलोस् र हामी पनि यसमा चाहिँ सहकार्य गर्न सकौँ भन्ने प्रेरणाले हामी केही न केही रकमलाई हामी छुट्याएका छौँ र तपाईँहरूले गर्दै गरेको उसमा चाहिँ हाम्रो साथ र सहयोग रहन्छ भन्ने तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु। र हाम्रो जनप्रतिनिधि साथीहरूको पनि यसमा आदर्श पुस्तकालयको म चाहिँ के सोध्छु भने जस्तै सञ्चार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यसमा चाहिँ जस्तै मृत्युशय्याको अवस्थामा रहँदै गर्दा सायद अब जनप्रतिनिधि भइसकेपछि धेरै कुराहरू चाहे प्रत्यक्ष या अप्रत्यक्ष माध्यमबाट हामीले केही न केही गरेका थियौँ, तर गर्दै जाँदा पनि एक्लैले हुँदो रहेन रहेछ। किनभने यसमा सबैको साथ र सहयोग र सकारात्मक भावनाले एउटा केही गर्नको लागि एउटा सन्देशमूलक आयो भने त्यसमा सहकार्य गर्नको लागि सहजता मिल्छ भन्ने हामीले बुझाइमा लिएका छौँ। र अर्को चाहिँ जस्तै यसमा चाहिँ जस्तै मैले चाहिँ आजको जस्तै उपस्थिति साहित्यप्रेमी सबैको विभिन्न कथा अथवा विभिन्न कुराहरू मार्फत मैले बुझ्दै गर्दाखेरि आफ्नो कविता मार्फत पनि बुझ्दै गर्दाखेरि अब म चाहिँ कहाँ विश्वस्त छु भने जस्तै एउटा आदर्श पुस्तकालय पुरानो ऐतिहासिक आफ्नो धरोहर रहँदै गर्दा पनि यसमा हामी अब चाहिँ के सोच्नुपर्छ भने यो हाम्रो मृत्युशय्यामा होइन, बिरामी अवस्थामा अस्पतालमा रहेको बिरामीलाई भेट्न जाँदाखेरि अथवा कुनै आफ्नो मनमा लागेको प्रेरणादायी मान्छेहरू भेट्न गयो भने त्यो बिमारीको आधी बिमारी घट्छ अरे भन्ने त्यो चाहिँ उखान छ। त्यस अवस्थामा चाहिँ हामी यो साहित्य चौतारी गौरीगञ्ज गाउँपालिका अन्तर्गत जुन गठन भएको छ यसले पक्कै पनि र सहकार्य जुन अन्य पालिकाको जुन साथ र सहयोग रहेको छ पक्कै पनि हामी बिरामीलाई अब भेटेर उहाँलाई चाहिँ एउटा प्रेरणामूलक उहाँलाई पनि एउटा जीवित बनाएर हामी चाहिँ यसलाई चाहिँ कसरी सञ्चालन गर्नुपर्छ भन्ने चिन्ता व्यक्त सबैको रहन्छ र यसमा चाहिँ गर्न सक्छौँ भन्ने अब चाहिँ हामीले भावना लिएका छौँ। र यससाथै अब हामीले यो आदर्श पुस्तकालयमा हामीले गौरीगञ्ज गाउँपालिकाको जनप्रतिनिधि लगायत स्थानीय सरकारको सबैको ध्यान आकर्षण भएको छ। किनभने यहाँ एउटा टिम छ, तर त्यो टिम उहाँहरू हिँड्दा हिँड्दै अब किनभने लामो समयसम्म अलिक थाकिसक्नुभयो जस्तो लाग्यो र उहाँहरूलाई होइन थाक्न अब किनभने यो सञ्चालनको लागि त्यस्तो कठिनाइ पनि अप्ठ्यारो मैले महसुस ठानेको छुइनँ। किनभने यसमा हामीले जब बजेटिङको अगाडि पूर्व तयारीमा हामी पेस गर्नको लागि त्यहाँ जस्तै अब हाम्रो यसको अहिलेको उपाध्यक्ष पप्पु जोशी हुनुहुन्छ, उहाँलाई बोलाएर मैले अब त्यसमा चाहिँ सोद्धा पनि यो प्रेरणाको एउटा ऐतिहासिक धरोहर हो। किनभने म बाहिर विकसित मुलुकमा जाँदा पनि यो पुस्तकालयको एउटा आफ्नै छुट्टै छवि हुँदो रहेछ भन्ने मैले महसुस त्यहाँबाट पनि लिएको थिएँ। र त्यसको खोजी गर्दाखेरि हामीले बजेटिङको किनभने स्थानीय सरकारले मात्रै गर्न नसकेको कुरामा हामी सङ्घीय र प्रदेशसँग पनि गुहार्नको लागि हामी कागजात माग्दा पनि उहाँहरूसँग फुलफिल नभएको अवस्थाहरू बुझ्दा, किनभने यसमा चाहिँ हाम्रो कर्मा सर उहाँले चाहिँ धेरै लाग्नु भएको थियो। अब जस्तै मैले अब त्यति बेला किनभने सर्ट टाइममा त्यो कागजात नपुगेको अवस्थाहरू रह्यो, तर आज चाहिँ खुसी लागेको छ कि अब यो चाहिँ हामी सबै साथमा एउटा मनस्थिति भएको छ कि किनभने विभिन्न सङ्घ संस्था जस्तै सम्भावित हाम्रो जेसिस र यसमा चाहिँ हाम्रो लायन्स क्लब र यहाँको बुद्धिजीवी साहित्यकार साहित्यप्रेमी अब कविता वाचन गर्ने अब त्यसमा चाहिँ सबैको एक ठाउँमा भएपछि अब चाहिँ यो आदर्श पुस्तकालयको केही न केही अब परिवर्तन हामी पाउनेछौँ। किनभने हामी ऐतिहासिक हामी मान्छे सबैभन्दा ठुलो अहम गरेर हुँदैन, किनभने हामी मान्छे जन्मेपछि एक दिन मर्नै पर्छ। तर यो ऐतिहासिक 2011 सालमा स्थापना भएको पुस्तकालय आज हामी हेर्न पाउनु नै, किनभने हाम्रो पुर्खाहरूलाई उहाँहरूले जसले स्थापना गरेको छ उहाँलाई धन्यवाद दिनुपर्छ। किनभने उहाँहरूले बनाएको स्थापनालाई हामीले आज चाहिँ उहाँहरूको विषयवस्तु पढ्न पाएका छौँ। यहाँ ऐतिहासिक जस्तै अहिले हाम्रो स्थानीय सरकारको जस्तै गौरीगञ्जको आफ्नो स्थानीय पाठ्यपुस्तक तयार गर्दाखेरि पनि विभिन्न सरहरू जस्तै कल्पना म्याम अब हाम्रो त्यो समितिमा हुँदा पनि अब त्यहाँ चाहिँ यहाँ इतिहासहरू छ, जस्तै हाम्रो सञ्चारकर्मी अब मदन भाइ आत्मारामजी लगायत उहाँहरूले पनि अब यसमा चाहिँ ऐतिहासिक विषयवस्तुहरू रहेको पाएको र प्रस्तुत पनि अब त्यसमा छ र कतिसम्म समेट्न सकिएको छ त्यसलाई पनि परिमार्जन गर्दै अगाडि बढ्नेछ भन्ने पनि लागेको छ। र यसमा चाहिँ जस्तै इतिहास जस्तै साहित्यको किनभने बाहिरको रूपरेखालाई भित्र कोट्याउने एउटा माध्यम साहित्यबाट जुन रहेको छ इतिहास। अब जस्तै हामी पनि जनप्रतिनिधि रहँदै गर्दाखेरि अहिले जस्तै सरले भन्नुभयो यी ढुङ्गाको अब यो कुरा पनि बाहिर चाहिँ चर्चामा आएको छ, खुसी लाग्यो। नभए हामी चाहिँ एउटा जनप्रतिनिधि मार्फत यो चाहिँ हामी छलफलको क्रमहरू अगाडि बढेको छ। किनभने त्यो इतिहास जस्तै हामी पनि त्यो इतिहासलाई कायम गर्नुको लागि पुरानोलाई अस्ति पनि जस्तै विभिन्न अब त्यस माध्यमबाट आउँदै गर्दाखेरि सरहरूलाई भन्यौँ, पुरानो ऐतिहासिक त्यो कुरा झल्किने ढुङ्गामा कोर्दाखेरि त्यसको चाहिँ हामी आदर्श पुस्तकालयमा छ है त्यो किताबहरू, तपाईँहरूले त्यसलाई चाहिँ अलिकति कहाँ खोजी अनुसन्धान गरेर त्यसलाई चाहिँ हामी राम्रो स्मारक बनाएर हामी चाहिँ यो इतिहासलाई गौरीगञ्जको इतिहास कायम गर्नुको लागि त्यसमा चाहिँ त्यो झल्कियोस् ढुङ्गामा पनि हामीले त्यो पनि सुझाव दिएका छौँ। र अझ पनि अब हामीले मेहनत गर्नुपर्ने समय आएको छ र मेहनत गर्दाखेरि पक्कै पनि यो गौरीगञ्जमा आफैमा सुन्दरता छ।
हामीले यसै वडा नम्बर 6 मा आज त्रिभुवन पुस्तकालयमा यो साहित्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै गर्दा वडा नम्बर 6 का वडाध्यक्षलाई पनि म स्वयं आफैले पत्र दिएको थिएँ। तर उहाँको जुन पत्र मैले दिएको थिएँ त्यो पत्रमा चाहिँ नेगेटिभ तरिकाले भन्नुभयो, त्यहाँ जानु भनेको स्ट्यान्डबाजी गर्नु हो भनेर। मर्न लागेको, जसको अस्तित्व सकिन लागेको भवन छ यो त्रिभुवन पुस्तकालय, त्यो त्रिभुवन पुस्तकालयमा साहित्य चौतारीले कार्यक्रम गरिराख्दाखेरि उहाँको त्यो अभिव्यक्तिले म एकदमै घायल र हाम्रो यो संस्था नै घायल भएको जस्तो महसुस गरेको छु। गौरीगञ्जका युवाको मन मरेको जस्तो महसुस भएको छ। गौरीगञ्ज 6 नम्बरमा यसरी कार्यक्रम हुँदै गर्दा उहाँले त्यस्तो अभिव्यक्ति दिनु पर्दैन थियो होला। सायद आजको यो कार्यक्रममा आउनुभएको थियो भने उहाँले पनि केही कुरा ज्ञान सिक्नुहुन्थ्यो होला। म पनि यो भवन बन्नुभन्दा भवन बन्यो 11 सालमा होला, तर यहाँनिर हाम्रो गौरीगञ्जमा आगमन भएको थिएन होला, हाम्रो पिताहरू पनि आउनुभएको थिएन होला, बुवाहरू पनि आउनुभएको थिएन होला। यो जीर्ण अवस्थामा रहेको भवनमा बालुवै बालुवाले भरिएका पुस्तकहरू थिए। गौरीगञ्ज जेसिस र साहित्य चौतारी र गौरीगञ्जका केही आदर्श व्यक्तित्वहरूले आएर ती पुस्तकहरूमा रहेका धुलोहरूलाई टकटकाउने काम गरिदिनु त भएको छ। सदैव ती धुलाहरू फेरि नटाँसिउन्। गौरीगञ्जका हर कोही म मेरै गौरीगञ्जलाई सफा र स्वस्थ राख्छु भन्ने भावनाका सम्पूर्ण महानुभावहरूले यस भवनमा रहेका पुस्तकहरूमा लागेका धुलोहरूलाई टकटकाइदिने काम पनि गरिदिनु होला। आज मसँग कविता पनि छैन। यहाँ हाम्रा आदरणीय शिक्षकज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूको आफ्नै आफ्नै स्कुलमा अहिले एक्जाम पनि भइरहेको छ, लगभग 10 नै बज्न आँट्यो। आज हाम्रो कार्यक्रम अलिकति ढिलो नै भयो भनेको टाइमभन्दा। त्यसैले हृदयबाट नै सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त।